कोभिड-19 रिलिफ फण्ड बाँकेको अगुवाई गर्नुभएका सांसद केसीले आफूबाट सुरु गरिएको अभियान प्रभावकारी बन्दै गएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मलाई खुसी पनि लागेको छ, अहिले सरकारले पनि मैले सुरु गरे जस्तै निर्णय गर्यो। कार्यान्वयन हुन समय लाग्ला, तर नीति विधिले समस्या पार्न सक्छ, तर हामीलाई समस्या छैन। अन the स्पटमै काम गरिरहेका छौँ। दैनिक ज्याला मजदुरी गरी खाने विपन्न वर्गलाई स्थानीय सरकार र सम्बद्ध निकायसँगको समन्वयमा राहत सहयोग दिइरहेका छौँ। नेपाल सरकारको राहत पुग्दासम्म कोही भोकै बस्नु पनि पर्दैन। आफूले गर्न नसक्नेहरूले नै आफ्नो अभियानको विरोध गरेको सांसद केसीले तर्क गर्नुभयो। कृष्णा केसी नमुना बाँके निवासी हुनुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पनि हुनुहुन्छ।
अहिले देश लकडाउनको अवस्थामा छ, यहाँलाई थाहा छ र हामी सबैजना लकडाउनलाई पालन गरेर बसिरहेका छौँ। यो समयमा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ नि?
अब अनुभूति र अनुभवको कुरा गर्ने हो भने मैले त विभिन्न खालका कारणले बन्द हुने, अब देशैभरि यस्तो निश्चित चाहिँ भूभाग र ठाउँहरू त्यस्ता खालका चाहिँ ऊहरू थिए कुनै आन्दोलनरत हुँदा। तर मेरो आफ्नो व्यक्तिगत अनुभवमा र मेरो जीवनकालमा पनि मैले यस्तो चाहिँ एउटा महामारी, एउटा भाइरसको कारणले जो कोभिड-19 जुन भाइरस विश्वभरि नै एउटा महामारीको रूपमा फैलिएको छ, त्यसले मान्छेहरूलाई हामी आफै चाहिँ घरभित्र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नगएर आफ्नै ठाउँमा बस्नु पर्दाको अनुभूति एकदमै नयाँ, लगभग हाम्रो जीवनकालमा र मेरै उसमा पनि मैले यो नयाँ रूपमा चाहिँ एउटा अनुभूति चाहिँ मलाई भइराखेको छ होइन। मैले अघि पनि भने अरू कारणवश त यस्ता खालका चाहिँ बन्द हुने, लकडाउन हुने यस्ता खालका स्थिति थिए, तर अहिलेको परिस्थिति चाहिँ जुन भाइरसकै कारणले मान्छेहरू घरभित्र बस्ने र बाहिर ननिस्किने जुन खालको एउटा अवस्था छ, त्यसले एउटा नयाँ अनुभव चाहिँ सबैलाई एउटा पाठ सिकाएको छ।
कृष्णा केसीजी, अहिले संसार नै लकडाउनको स्थितिमा छ। यो बेलामा हामी आफ्नो घरभित्र जति बस्न सक्यौँ त्यति सुरक्षित हुन्छ भनेर विज्ञहरूले बताउँदै आएका छन्। यस्तो परिस्थिति आउला जस्तो सोच्नु भएको थियो कहिले?
सोचेको थिइनँ। जुन अहिलेको यो जुन एउटा भाइरसको कारणले एउटा चाहिँ महामारी रोगको रूपमा फैलिएर मान्छेहरू पुरा विश्व नै चाहिँ यो खालको परिस्थितिमा आउला भन्ने चाहिँ थिएन। अब हिजोका दिनहरूमा पनि हामीले यसो इतिहास फर्केर हेर्दा कतिपय यस्ता खालका इन्फ्लुएन्जाहरू, विभिन्न खालका भाइरसहरू, स्वाइन फ्लूहरू चाहिँ नआएकै होइनन्, आउँथे। योभन्दा अलिक पहिलेको पनि कैयौँ मान्छेहरू चाहिँ डाटै हेर्दा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ मानवीय क्षति भएको पनि सुनिन्छ यता कता। तर अहिले पछिल्लो स्थितिमा सामान्य यिनी स्वाइन फ्लू, विभिन्न खालका चाहिँ भाइरसहरू, सङ्क्रमणहरू, इन्फ्लुएन्जाहरूको बारेमा सामान्य सुन्नेकै थियो।
हजुर
तर यस्तो महामारीको रूपमा केही निश्चित ठाउँहरू लिए पनि यस्तो देश नै लकडाउनमा, पुरा विश्व नै लकडाउनमा भएको यो मेरो आफ्नो जीवनकालमा चाहिँ मेरो पहिलो अनुभूति नै हो यो।
कृष्णाजी, विशेष गरी तपाईँ प्रदेश सांसद हुनुहुन्छ र तपाईँ एउटा मुख्य भूमिकादायी, जनतालाई सेवा गर्ने भूमिकादायी एउटा स्थानमा हुनुहुन्छ। यस्तो बेलामा जनताहरू भित्र छन्, बाहिर कुनै पनि कुरा छैन, प्रहरी छ, स्वास्थ्यकर्मी छन्। र यो बेलामा तपाईँले के भूमिका खेल्नु भएको छ कि जनतालाई सहज होस्?
अब पहिलो कुरा त मैले आफूले गरेको भूमिकाको सन्दर्भमा र अहिले तिनवटै तहका सरकारले गरेको भूमिका र मैले गरेको भूमिकाको सन्दर्भमा भन्ने हो भने पहिले त सरकारले जुन खालको निर्णय गरेको छ, हामीले लकडाउनको अवधिभरि हामीले पूर्ण रूपमा सरकारको नियमलाई चाहिँ हामीले पालना गर्ने। यदि त्यो पालना गर्दा गर्दै कतिपय सन्दर्भमा आपूर्तिका चाहिँ समस्याहरू हुन सक्छन्, विभिन्न खालका चाहिँ समस्याहरू आइलाग्ने सन्दर्भमा हामीले सकेसम्म पब्लिक घरभित्रै बस्ने, उनलाई हामीले के चाहिँ स्वास्थ्य क्षेत्रको हिसाबले भयो, अरू खाद्यान्न आपूर्तिको हिसाबले भयो, अन्य विभिन्न खालका चाहिँ समस्याहरू आइपर्ने समस्यालाई मध्यनजर गरेर अहिले सरकारले पनि भनेको छ र हामीले यो खालको चाहिँ आपूर्ति हामीले होम डेलिभरी गरिदिने होइन, पैसा हुनेहरूको लागि र नहुनेहरूको लागि त्यो खालको जो ज्याला मजदुरी गरेर खाने आम पब्लिक चाहिँ हुनुहुन्छ, अहिले पनि चाहिँ हामीले देखिराखेका छौँ ठाउँ ठाउँमा, त्यस्ता मान्छेहरूको सन्दर्भमा चाहिँ बरु उहाँहरूलाई एउटा कोष खडा गरेर सरकारले पनि अहिले भर्खरै त्यो एजेन्डा ल्याएको छ, यो मार्फत उहाँहरूलाई चाहिँ अरू हामीले धेरै कुरा सकेनौँ भने पनि सामान्य एउटा चाहिँ दाल चामल नुनसम्म एउटा सामान्य चाहिँ खानेकुराहरू चाहिँ उपलब्ध गराउने घरमै सकेसम्म बाहिर आसपासमा जाँदा पनि पहिलो कुरा त हामीले त्यो नियमलाई परिपालना गर्नु पर्यो। सकभर भिडभाडमा चाहिँ जानु भएन। भिडभाडमा कतिपय सन्दर्भमा अति आवश्यक काममा गइयो भनेपछि हामीले चाहिँ मास्कहरू प्रयोग गरेर जानु पर्यो। विभिन्न खालका चाहिँ सामग्रीहरू मगाउनको लागि त्यो खालको भयो भने हामीले प्रशासन मार्फत चाहिँ मगाउनु पर्यो। त्यो खालको सूचना प्राप्त भयो भने हामीले सकेसम्म चाहिँ सरकारले अहिले पनि त्यो खालको व्यवस्था गरेको छ र हामी आम स्वस्फूर्त चाहिँ रूपमा पनि हामीले जनप्रतिनिधिको हिसाबले र व्यक्तिगत रूपले हामीले सबैले पनि यो खालको चाहिँ एउटा अवधारणा, एउटा कन्सेप्ट हामीले चाहिँ जनतालाई कसरी घर घरमा चाहिँ पब्लिकलाई सेवा दिन सकिन्छ यो खालको चाहिँ हामीले गरेका छौँ। जस्तै खाद्यान्नहरू आपूर्ति भयो, अन्य चाहिँ सामग्री भयो, औषधि आपूर्तिहरू भयो, जो दीर्घ रोगीहरू घरमै बसेर अहिले पनि औषधिहरू चाहिँ खान नपाएको स्थिति छ। यो खालको आम समस्याहरूलाई लिएर त्यो खालको होम डेलिभरी गरिदिने, सकेसम्म पब्लिकहरू बाहिर ननिस्किने, आफ्नै उसमा बस्ने र बाहिरबाट चाहिँ आएका मान्छेहरू आवत जावतमा इन्डियाको अथवा चाहिँ तेस्रो मुलुकहरूबाट आएका मान्छेहरूलाई पनि सकेसम्म 2 हप्ता चाहिँ कुनै हालतमा पनि 2 हप्ता क्वारेन्टाइन गरेर मात्रै पठाउने। अहिले यो जिल्लाको स्थिति सबै हेर्ने हो भने 145 जति चाहिँ विभिन्न बाँके जिल्लाका चाहिँ क्वारेन्टाइनहरूमा छन् र अहिले मात्रै भर्खरै चाहिँ यता चाहिँ हाम्रो चाहिँ मित्र राष्ट्र भारतबाट पनि भर्खरै चाहिँ 124 जना मान्छेहरू फेरि नाकामा आइसक्यो भने पनि यिनलाई पनि थप व्यवस्थापन गर्ने र हामीले 2 हप्तासम्म पूर्ण रूपमा परिवारसँग, समाजसँग र गाउँघरमा हामीले पूर्ण रूपमा चाहिँ मिलन गर्न नदिने र उहाँहरूलाई एउटा खालको चाहिँ अवस्था पार गरिसकेपछि एउटा गाउँघरमा चाहिँ घुलनशील बनाउने, घुलमेल गर्न दिने वातावरण चाहिँ बनाउने त्यो खालको चाहिँ एउटा तयारी पनि हामीले त्यो खालको सचेतना चाहिँ मूलक कार्यक्रमहरू पनि गरिराखेका छौँ। अब पहिलो कुरा त जनतालाई अभाव हुने कुराहरूमा जुन बाहिर निस्किन नदिनको लागि हामीले होम डेलिभरी नहुनेलाई चाहिँ सामग्री, पैसा हुनेलाई सामग्री उपलब्ध गराउने, जुन उहाँहरूलाई चाहिँ घर घरमा होम डेलिभरीको व्यवस्था गरिदिने, नहुनेलाई चाहिँ जो ज्याला मजदुरी गरेर खाने छन् तिनलाई राज्यले पनि कोष खडा गरेको छ। हामीले स्वयं स्वस्फूर्त हिसाबले चाहिँ पनि एउटा कोष खडा गरेको, त्यो मार्फत उहाँहरूलाई चाहिँ खानाको लागि र बाँच्ने आधार चाहिँ तय गर्नको लागि त्यो खालको कार्यक्रमहरू चाहिँ हामीले ल्याएका छौँ।
अहिले समस्या भनेको इन्डियाबाट आउनेको कुरा गर्नुभयो यहाँले। इन्डियाबाट आउनेहरूको मेन मुख्य नाकाहरू चाहिँ बन्द गरिएको स्थिति छ र मान्छेहरू चाहिँ अरू साइड नाकाहरूबाट भित्र घुसिरहेको, गाउँमा घुसिरहेको छ भने गाउँमा खतरा भएन। यसमा के कोही कुरा भएको छ प्रशासन प्रहरीसँग?
त्यो कुरा भएको छ। अहिले भर्खरै मात्रै पनि यो कुराहरू चाहिँ मैले जिल्ला प्रशासन र विभिन्न सुरक्षा निकायका प्रमुखहरूसँग यो कुरा चाहिँ गरेको थिएँ। अब पहिलो कुरा इन्डियाबाट गाडीहरू रिजर्भ गरेर जो विभिन्न चाहिँ भारतका चाहिँ ठाउँहरूमा, मुलुकहरूमा मजदुरी गरेर, ज्यालादारी गरेर र आफूले काम गरेर खाना गएका थुप्रै चाहिँ पब्लिकहरू त्यहाँका कल कारखानाहरू सबै चाहिँ लकडाउनले गर्दा बन्द भइसकेपछि उहाँहरूको रोजीरोटी त्यो ठाउँमा बस्दा पनि गुमेको छ र उनीहरूले फेरि घरमा फर्किने क्रममा चाहिँ अब जस्तोसुकै भए पनि बरु गाउँघरतिर आफ्नै देश आफ्नै गाउँघरतिर फर्केपछि बरु केही ढङ्गले अलिक सहज हुन्थ्यो कि भन्ने हिसाबले उहाँहरू फर्किनु भएको छ होइन। हामीले त्यो अपिल पनि गरेको हो, सकेसम्म चाहिँ यति सहज स्थिति चाहिँ हुन्छ भने अहिले जहाँ छौँ त्यहीँ रहौँ भन्ने सर्कुलर पनि हामीले आम रूपमा यो अपिल पनि हामीले गरेको हो।
हजुर।
त्यो गर्दा गर्दै पनि पब्लिक त्योभन्दा चाहिँ ठुलो समस्या चाहिँ अहिले चाहिँ विभिन्न कल कारखाना फ्याक्ट्री जो काम गरी खाने त्यो खालको उनै चाहिँ गुमेपछि फेरि चाहिँ यहाँ फर्किनु भएको छ। त्यस्ता मान्छेहरूलाई पहिचान गरेर क्वारेन्टाइनमा राख्ने, विभिन्न जिल्लाहरूका हुनुहुन्छ, एउटै ठाउँको हुनुहुन्न, त्यहाँ उहाँलाई थप व्यवस्थापन गरेर अथवा जिल्ला जिल्लामा हुन्छ, विभिन्न जिल्लाहरूमा भयो भने त्यो क्वारेन्टाइन मार्फत पठाउने, यही जिल्लामा चाहिँ का साथीहरू हुनुहुन्छ भने यही जिल्लामा पठाउने, हामीले त्यो कोअर्डिनेसन गरेर चाहिँ विभिन्न क्वारेन्टाइनमा 2 हप्ता उहाँहरू बस्नै पर्ने अनिवार्यताभित्र त्यो खालको चाहिँ समस्या समाधानतिर हामीले सबै जिल्लाहरू सबै ठाउँमा कोअर्डिनेसन गरेर उहाँहरूलाई हस्तान्तरण गर्ने चाहिँ एउटा खालको प्रयास चाहिँ हामीले गरिराखेका छौँ।
रिलिफ फन्ड चाहिँ तपाईँको नेतृत्वमा भएको छ, त्यो के भइरहेछ? अहिले कति मान्छे थपिया छन् र केही वितरण गर्ने काम भएको छ कि छैन, के भएको छ?
अब पहिलो कुरा त मैले आफूले सोचेको कुरा के हो भने अब राज्यले पनि यो कुरा त ल्याउँथ्यो होला र अहिले ल्यायो पनि। मैले सबभन्दा पहिले मलाई के लाग्यो भने घरमा देशै एउटा विश्व नै लकडाउनमा छ र आज चाहिँ अलिअलि चाहिँ लकडाउनभित्र चाहिँ अलिअलि केही हुने मान्छेले त खाला होइन, आपूर्ति त समस्या हुन सक्छ, त्यसलाई समाधान चाहिँ गरिएला। तर जो दिनभरि चाहिँ ज्याला मजदुरी गरेर दिनभरि चाहिँ गरेको एउटा कमाइले साँझ खाने स्थिति चाहिँ हुन्छ, ती मान्छेको सन्दर्भमा त अहिले सबै चाहिँ कल कारखाना विभिन्न खालका इट्टा भट्टादेखि लिएर सबै कुराहरू ज्याला मजदुरी गर्नेको बन्द भइसकेपछि उहाँहरू त घरभित्रै चाहिँ मर्ने स्थिति बन्यो होइन। त्यो कारणले गर्दाखेरि मैले एकदमै मेरो मनमा यस्तो खोल्देली भयो, मैले धेरै उहरू पनि देखेँ।
त्यो देखेपछि मैले आफूले चाहिँ यति पैसा उठ्ला भनेर मैले घोषणा गरेको पनि थिइनँ। स्वस्फूर्त ठाउँमा सबैले गर्नु पर्यो, तर मैले चाहिँ यति गरेँ र मैले यो हिसाबले गर्छु, मैले आफूले जे सक्छु त्यो गर्छु भनेर मैले स्वाट्ट चाहिँ आफूलाई लागेको कुरा चाहिँ मैले 12 गते नै सायद यो नेपालमै पहिलो होला जस्तो लाग्छ मैले आफूले चाहिँ ल्याएको कन्सेप्ट। त्यसपछि स्वाट्टै चाहिँ धेरै चाहिँ मान्छेहरू चाहिँ त्यसमा चाहिँ सहभागी हुनुभयो। फर्स्टमै मैले उहाँहरूबाट कमिटमेन्ट पाएँ। भेरी अञ्चल अस्पतालको मेडिसिन विभाग प्रमुख डाक्टर राजन पाण्डे लगायत थुप्रै थुप्रै मान्छेहरू अहिले झन्डै 25 जनाको हाराहारीमा चाहिँ कमेन्टभित्रै उहाँहरूले चाहिँ प्रतिबद्धता गरेर केही रकम आइसकेको छ, केही आउन बाँकी छ होइन। त्यसपछि अहिले पनि चाहिँ धेरै चाहिँ इन्डिभिजुअल मान्छेहरू चाहिँ मलाई फोन मार्फत र खबर मार्फत उहाँहरूले पठाइराख्नु भएको छ। यो कन्सेप्ट तपाईँले ल्याएको एकदमै चाहिँ सराहनीय छ। यसको सन्दर्भमा हामी पनि थोरै भए पनि हाम्रो सहयोग गर्न र सहभागी हुन हामी तयार छौँ भनेर भन्नुभएको छ। यो रूपमा चाहिँ त्यो कन्सेप्ट ल्याइयो र अहिले राज्यले पनि भर्खरै चाहिँ क्याबिनेटले पनि सरकारले पनि निर्णय गरेको छ र सरकारले मात्रै नभएर विभिन्न चाहिँ सङ्घ संस्था र गैर सरकारी प्राइभेट सेक्टरलाई पनि सरकारले आह्वान गरेको छ होइन। अहिले मलाई चाहिँ खुसी पनि लागेको छ, जुन मैले आफूले जुन सोचेर जुन मजदुरी गरी खाने, ज्यालादारी गरेर खाने मान्छेहरूको सन्दर्भमा जुन खालको एउटा कन्सेप्ट ल्याएँ, आज बेसी नै त्यो अनुभूति चाहिँ गरेको रहेछ र समस्या पनि रहेछ, यो सही रहेछ भन्ने मलाई पनि एउटा अनुभूति चाहिँ भएको छ। र अर्को कुरा अहिले त्यो राहत कोषबाट हामीले फर्स्ट दिन चाहिँ जो इन्डियाबाट बाहिरबाट आएर नाकामा चाहिँ 24-25 घन्टासम्म पानी पनि खान नपाएका जुन मान्छेहरूको चाहिँ ऊ थियो, हामीले तिनलाई गऱ्यौँ। कतैबाट पनि हामीलाई प्रशासनले खबर गर्यो, हामीले विभिन्न चाहिँ सम्बन्धित निकायहरूमा फोन गऱ्यौँ, नगरपालिका, जिल्ला प्रशासन। यो भएपछि खाना कतैबाट पनि भएन हजुर, यो चाहिँ फन्ड भएन रे पाउन भनेपछि तपाईँले कहाँ कोषको चाहिँ एउटा स्थापना गर्नुभएको छ अरे, हजुरले यो गरिदिनु पर्यो, हाम्रो अपिल छ, मान्छे बालबच्चादेखि भोग भोगै रहे त्यहाँ, तब चाहिँ 24-25 घन्टा पुगिसक्यो, एउटा पालमुनि मान्छेले खुल्ला आकाशको पालमुनि चाहिँ जीवन यहाँ चाहिँ रात काटिराखेका छन् भनेपछि मैले त्यो चाहिँ खानाहरू सप्लाई गर्ने एउटा होटेल मार्फत त्यो गरियो। र अहिले विभिन्न वडाहरूबाट पुरै खबर आइराखेको छ, जस्तै 22 नम्बर वडा, 8 नम्बर वडा, 4 नम्बर वडा होइन, यिनी थुप्रै थुप्रै वडाबाट चाहिँ खबर आइराखेको छ। मान्छेहरू हाम्रो घर घेर्न लाग्यो भनेर वडा अध्यक्षहरूले भन्नुभएको छ। थोरै सहयोगहरू जे जति हुन्छ हामीलाई चाहिँ गर्नु पर्यो हजुर, हाम्रो बजेटले पनि भ्याएन, हामीसँग बजेट पनि छैन भनेर खबर आइराखेको छ। हामीले त्यसको चाहिँ वडा पालिका मार्फत, स्थानीय चाहिँ पालिका मार्फत हामीले समन्वय गरेर लाभ लिने मान्छेहरूको पनि चाहिँ हामीले सार्वजनिकरण गरिदिने, जो मान्छेले अहिले दाताहरूले जे सहयोग गर्नुभएको छ त्यो पनि एउटा लिपिबद्ध ढङ्गले चाहिँ सार्वजनिक गरिदिने गरी हामीले त्यो चाहिँ लगत लिन लगाएका छौँ। स्थानीय प्रशासन, वडा पालिका होइन, अब गाउँपालिकाका चाहिँ स्थानीय सरकारका प्रमुख, उपप्रमुख र वडाका अध्यक्षज्यूहरू मार्फत उहाँहरूले चाहिँ त्यो चाहिँ एउटा लगत राम्रो लिस्ट चाहिँ तयार गरेर साँच्चीकै लक्षित वर्गलाई, जुन वर्गको लागि हामीले चाहिँ यो खालको कोष खडा गरेका छौँ, त्यो वर्गको लागि चाहिँ तपाईँहरूले ल्याउनुहोस् राम्रोसँग, भोलि साँच्चीकै हुने मान्छेहरूले त्यस्तो खालको चाहिँ अवस्था नआओस्, त्यस्तो खालको मान्छेहरूलाई हामी लक्षित गरेर जति सक्छौँ त्यो गर्छौँ भन्ने कुरा गरेको छौँ। धेरै लिस्टहरू आइराखेको छ 5-7वटा वडाबाट, जिल्लाभरिबाट पनि, आम जिल्लाभरिबाट पनि मान्छेले फन्ड छ गरे तपाईँसँग भनेर चारैतिरबाट फोन गरिराखेको अवस्था छ। एउटा भयभय स्थिति छ, अझै लकडाउन एक हप्ता छ, यसले अझै एउटा विकराल अवस्था लिने पनि देखिन्छ। त्यो हुनाले हामीले चाहिँ समन्वय गरेर वडा स्थानीय पालिका मार्फतै, स्थानीय प्रशासन मार्फतै हामीले यो कामहरू चाहिँ गरेका छौँ। र आज पनि सायद दिउँसोसम्म हुन्छ होला, केही चाहिँ 2-3 वटा वडामा हामीले सक्दो चाहिँ अब मिनिमम चामल, दाल अनि नुन र तेल होइन, त्यसको परिवार सङ्ख्या सबै हेरेर एक हप्ताको लागि मात्रै हामीले दिने, एक एक हप्ता, फेरि एक हप्ता सक्यो भने त्यो खालको अर्को चाहिँ स्थिति चाहिँ हामीले चाहिँ बुझ्ने र त्यो हिसाबले हामीले थप चाहिँ सहयोग गर्ने हामीले भनेका छौँ। पहिलो प्याकेजमा चाहिँ हामीले एक एक हप्ताको चाहिँ उहाँहरूलाई सामान्य चाहिँ एउटा बेसिक सामग्रीहरू पुर्याउनको लागि त्यो प्रयास गरेका छौँ। सकभर आज दिउँसोसम्म त्यो वितरण केही 4 नम्बर वडा, 8 नम्बर र 22 नम्बर वडाको चाहिँ यहाँ लगत चाहिँ आएको छ। त्यो प्रशासन मार्फत तपाईँहरूले लिनुहोस् भन्ने छ। सायद त्यो दिउँसोसम्म हामीले त्यो सामग्रीहरू चाहिँ पुर्याउने प्रयत्न चाहिँ गरिराखेका छौँ हामीले स्थानीय पालिका अन्तर्गत समन्वय गरेर।
आफूलाई हाइलाइट गर्नलाई यस्तो गरिरहेछन् भन्ने जुन किसिमको जुन आरोप छ नि, त्यसलाई तपाईँले के भन्नुहुन्छ? त्यस्ताहरूलाई तपाईँले के भन्नुहुन्छ?
नै, अब मलाई त्यो कुरामा मलाई भन्नु केही छैन। मैले कहीँ हाइलाइट हुनलाई, कहीँ प्रचारमा आउनलाई पनि मैले गरेको होइन। प्रत्यक्ष व्यक्तित्वमा जे अनुभूति मलाई भयो, जे मैले देखेँ त्यो कुरा गरेँ। अहिले सरकारको पनि फन्ड खोलेको छ, खोल्दैछ, भर्खर निर्णय ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ लक्षित गरेको छ होइन। यो त मलाई गर्व नै लागेको छ, जो मैले आफूले यो पहिलो कन्सेप्ट हो जस्तो लाग्छ। तपाईँहरूले यो खोज्दा पनि हुन्छ त्यसरी होइन। मलाई गर्व पनि लागेको छ। अहिले सबै त्यही ठाउँमा जाँदा चाहिँ एउटा शीर्षस्थ लिडरहरू, प्रधानमन्त्रीज्यूहरू, सबै मन्त्रीज्यूहरूले पनि त्यो खालको सुझाव दिनुभयो। अघिल्लो दिनमा मैले 12 गते स्ट्याटस मार्फत जान बित्तिकै सबैले चाहिँ गर्यो। भारतले पनि त्यत्रो त्यत्रो चाहिँ त्योभन्दा अगाडि नै दिएको थियो। हुन त नेताहरूले, लिडरहरूले, राज्यले त्यो खालको भूमिका चाहिँ गर्नेमा त्यो सोचेकै थियो। तर पनि कतिपय राज्यका बजेटहरू आउँदा, सरकारी अङ्गको चाहिँ कार्यालयको चाहिँ ऊबाट आउँदा कतिपय नीति र विधिका कुराहरू अप्ठ्यारा छन् होइन। त्यो आउँदा आउँदै त्यो कोष परिचालन हुँदा हुँदै मान्छेहरू भोकै मर्ने स्थिति हुन्छ। किनभने हामीले अस्ति चाहिँ देखेको हो, त्यो अनुभूति भएको छ मलाई होइन। जसले विरोध गर्नुभयो उहाँलाई नै खबर गरिएको छ, मान्छे भोकै भएको 36 घन्टा पुग्न लागिसक्यो हजुर, यो कहाँबाट हो गर्नु पर्यो भन्ने कुरा कतै पनि उपाय नभएपछि जुन फन्डको मैले चाहिँ आह्वान गरेको थिएँ, बोलेको थिएँ, त्यस मार्फत चाहिँ स्थानीय प्रशासन नै म कहाँ आउनु भएको छ। मान्छे त लौ न, यो मानवीय कुरा हो, मान्छे भोकै मर्ने भयो भनेपछि त्यो सहजताको लागि साँच्चीकै त्यो लक्षित वर्गलाई त्यो खालको चाहिँ अन the spot त्यस्तो खालको स्थिति आयो भने हामीले चाहिँ अन the spot हामीले गर्न सक्छौँ। हामीसँग अहिले त्यो खालको कार्यविधि हामीले त्यति अप्ठ्यारो छैन। सरकारी पैसा निकाल्न चाहिँ कोष आउला, खडा होला, त्यसपछि सरकारले प्रदेश सरकारलाई मार्फत स्थानीय सरकारसम्म आइपुग्दा यसले धेरै चाहिँ टाइम लिन्छ होइन। मान्छे त अहिले चाहिँ भएको छ नि त त्यस होइन। यो खाललाई अन the spot सम्बोधन गर्नको लागि गरिएको हो। कोही मान्छेले मलाई कमेन्ट चाहिँ गर्नुहुन्छ, प्रचारमा आउनको लागि चाहिँ भन्नुहुन्छ अथवा सस्तो लोकप्रियता कमाउनको लागि भन्नुहुन्छ भने पनि मलाई उहाँहरूप्रतिको कुनै भन्नु छैन। मैले जे वर्गको लागि लक्षित गरेको हो, मलाई त्यो कुरामा चाहिँ एउटा आफूलाई एउटा अनुभूति चाहिँ खुसी नै मलाई लागेको छ। मैले जे गरेँ आज चाहिँ देश राज्यका एउटा विभिन्न अङ्गहरूले पनि त्यो अनुभूति चाहिँ ज्याला मजदुरी गरी खाने एउटा वर्गप्रति चाहिँ उहाँहरूले पनि चाहिँ गर्नुभएको छ। र आफ्नो ठाउँमा मैले पनि व्यक्तिगत रूपमा लिएर कसैलाई चाहिँ आफ्नै ढङ्गले मैले बाँड्ने पनि होइन, त्यो चाहिँ स्थानीय सरकार मार्फतै हामीले चाहिँ त्यो डेटा लिएर हामीले लक्षित सरकारले त्यहाँ नसकेको खण्डमा यहाँ हाम्रो अलिकति केही विधि विधानले हामीलाई चाहिँ अप्ठ्यारो बनायो हजुर भनेको ठाउँमा हामीले जहाँ उहाँहरूले चाहिँ खबर गर्नुभएको छ त्यही अनुसार नै हामीले दिएका छौँ होइन। त्यो हामीले कमेन्ट गर्नेको सन्दर्भमा हजार आउन सक्छन् यस्ता कुरा त आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने वातावरण चाहिँ सिर्जना गर्नु हुँदैन। स्वस्फूर्त असाध्यै एउटा मानवीय हिसाबले मात्रै गरिएको कार्य हो यो।
तपाईँ एउटा जनप्रतिनिधि, एउटा प्रदेश सांसदको हैसियतले तपाईँका जिल्लावासीहरूलाई यो समयमा तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त मैले अहिले सरकारले ल्याएको जुन एउटा नियम र एउटा नियमलाई परिपालना गर्ने र बस्ने भनेको छ, त्यो भित्र आम चाहिँ बाँकेवासीहरू त्यो चाहिँ परिपालनाभित्र अनुशासित ढङ्गले म बस्न चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा विभिन्न चाहिँ भिडभाडहरूमा उहाँहरूलाई चाहिँ नजानको लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले विभिन्न चाहिँ सचेतनामूलक कार्यहरू होइन, विभिन्न चाहिँ फोनका सिआरबिसीबाट भयो, विभिन्न चाहिँ मिडिया चाहिँ मार्फत हो, यो अवस्थालाई जुन खालको चाहिँ विज्ञहरूको सल्लाह अनुसार जुन यो चाहिँ अवस्थाहरूको सन्दर्भमा यो गर्न हुने यो नगर्न हुने भनेर जुन खालको एउटा सचेतना एउटा अभियान चाहिँ जारी भएको छ र त्यसलाई चाहिँ मध्यनजर गरेर आत्मसात गरेर उहाँहरूले त्यो परिपालना गर्नु पर्यो र उहाँहरूलाई केही आवश्यक भएको खण्डमा सम्बन्धित चाहिँ निकायहरू हामीले चाहिँ यस्ता खालका चाहिँ हटलाइन नम्बरहरू दिएको छ, त्यो भित्र चाहिँ फोन गरेर उहाँहरूलाई आफूलाई परेको समस्या चाहिँ दर्शाउनु पर्यो र उहाँहरूको समस्या समाधानको लागि सरकार र स्वस्फूर्त रूपमा हामी उहाँहरूको जनप्रतिनिधिको हिसाबले उहाँहरूलाई परेको अप्ठ्यारोलाई चाहिँ हामी फुकाउनको लागि निरन्तर उहाँहरूको साथमा छौँ भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई जानकारी र अपिल म गर्न चाहन्छु। र अहिले विभिन्न खालका मान्छेहरू जुन भारत र विभिन्न तेस्रो मुलुकहरूबाट आएका मान्छेहरूको सन्दर्भमा जुन छ, सकेसम्म आफ्नो गाउँघरमा पहिचान गरेर यो चाहिँ उहाँहरूले अन्यथा चाहिँ सोच्नु हुँदैन। यसलाई चाहिँ आम एउटा रूपमा भोलि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने यो अभियानको रूपमा चाहिँ उहाँहरू हुनुहुन्छ भने 14 दिन क्वारेन्टाइनमा बसेर बल्ल समाजमा चाहिँ घोलमेल गर्ने वातावरणको लागि उहाँहरूलाई त्यो खालको चाहिँ एउटा अपिल पनि गर्न चाहन्छु।
गुड न्युज खबर टोलीले तयार पारेको यो भिडियो हेर्नु भएको लागि सबै दर्शक महानुभावहरूलाई धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ रोचक सूचना, जानकारी, अन्तर्वार्ता जस्ता रोचक सामग्रीहरू हेर्न र यस च्यानललाई लाईक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।